दर्शकवृन्द नमस्कार। सधैँ चाहिँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विविध विषयमा विविध सन्दर्भमा सनातन धर्म, संस्कृति र संस्कारलाई विविध पक्षहरूमा लिएर विश्लेषण गर्ने गर्छौँ र केलाउने गर्छौँ। धर्मलाई कसरी संरक्षण र सम्वर्धन हुन्छ, धर्मभित्तिक के किसिमका विकृति विसङ्गति छन्, यिनै विषयहरूको रहेर बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी अतिथिहरूलाई आमन्त्रण गर्छौँ र उहाँहरूका विचारहरू यहाँहरूका बीचमा राख्ने प्रयास गर्छौँ। हो, आजका अतिथि हुनुहुन्छ चर्चित अधिवक्ता भूमिनन्द चुडालज्यू। यहाँले सुन्नुभएको छ नेपालको विद्यमान कानुनले धर्म परिवर्तनलाई कसरी व्याख्या गरेको छ, धर्म पहिला आयो वा कानुन आयो वा यस्तै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत छ। स्वागत छ।
नमस्कार नमस्कार, आराम ठिक छ।
आराम हुनुहुन्छ? के छ खबर हाल? धर्मका कुराहरू हामी चर्चा गर्छौँ होइन? तपाईँ धर्मसँग धेरै गाँसिएर आउनुहुन्छ, धर्म सम्बन्धी मुद्दाहरू पनि हेर्नुहुन्छ तपाईँले होइन? धर्म परिवर्तनको विषयका मुद्दाहरूमा तपाईँ निःशुल्क वकालत पनि गर्नुभएका घटनाहरू पनि छन्, गरिरहनु पनि भएको छ होइन? के छ यो धर्म र कानुन चाहिँ?
धर्म पहिला अब सृष्टि हैन, सबभन्दा पहिला सृष्टि जसरी भयो त्यसपछि सृष्टिकर्ताले है, सृष्टिकर्ताले बनाएको नियम चाहिँ धर्म हो।
हजुर हजुर हजुर।
सृष्टिकर्ताले मलाई तिमी मेरो समीपमा हुन्छौ अथवा मेरो आदेशमा रहन्छौ भने तिमीले यो यो कुराहरू आफ्नो जीवन दर्शनमा पालना गर्नुपर्छ। जस्तो कसैले अब अहिले नै भनौँ न, हामी कुनै मन्त्रीलाई भेट्न जाउँ, तिमीले फलानुलाई भेट्नुपर्छ, त्यसपछि फलानुलाई गर्नुपर्छ, फलानु काटेर मात्रै तिमीले भेट्न पाउँछौ भन्छौ नि। यो वास्तवमा भगवान्ले बनाएको नियम पनि त्यस्तै हो। तपाईँको धर्म दर्शनमा पनि तपाईँले गरेका कामहरू स्टेप बाई स्टेप पुरा हुँदै गएपछि मात्रै तपाईँले साक्षात् भगवान्लाई तपाईँले दर्शन पाउनुहुन्छ, नभए दर्शन पाउनुहुन्न, तपाईँले दर्शनै पाउनुहुन्न, तपाईँ बिचमै अल्झिनुहुन्छ।
हुन्छ होइन, गाह्रो हुन्छ। जस्तो वकिल साहबहरूलाई हामीले भन्यौँ भने कानुनको विद्यार्थी हजुरहरू होइन, नेपालमा धर्म परिवर्तन पनि एउटा समस्या हो, देख्नु पनि भएको छ, तपाईँले धेरैचोटि त्यो विषय उठाइ पनि रहनु भएको छ। किन धर्मनिरपेक्ष राष्ट्रमा होइन, धर्मनिरपेक्ष राष्ट्र भइसक्यो, किन त धर्म परिवर्तन गर्न पाइन्न भन्न उठाउनेहरूले जायज छ?
अब यस्तो मैले पञ्चायत कालमा पनि यस्ता विकृतिहरू त हुँदो रहेछन् होइन। तपाईँको चौधरी ग्रुपले तपाईँको हाम्रो एउटा धर्म त एउटा ईश्वरले राखेको नियम हो नि, त्यो नियमलाई चाहिँ तोड्न पायो भने आफू कति ठुलो मान्छे हुन्छ भनेर त्यसको विज्ञापन गर्ने, त्यसलाई तोडमोड गर्ने, त्यसको नीति सिद्धान्तहरूलाई परिवर्तन गर्न खोज्ने। तपाईँको चौधरी ग्रुपले पशुपतिनाथको मन्दिरको घन्टीमा एउटा बियरको बोतल चाहिँ झुन्ड्याएर
तपाईँले हेर्नु लड्नु भएको थियो त्यो मुद्दा।
हामी हिन्दूलाई यति अपवित्र बनायो कि त्यो घन्टीले चाहिँ के सन्देश दिन्छ भन्दाखेरि हामी हिन्दूहरू चाहिँ एकदमै पतित भएको देखियो र त्यसको विरुद्धमा हामीले मुद्दा पनि दर्ता गऱ्यौँ। उसलाई 5000 जरिमाना चौधरी ग्रुपलाई हामीले गरायौँ। तपाईँ नै हो यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले यसमा निवेदन लेख्नु भएको थियो, मैले बहस गरेको थिएँ होइन। त्यसकारण धर्म संस्कृतिको लागि हामी जन्मेदेखि नै लड्नुपर्छ।
पछि नेपालमा बसन्त चौधरी, विनोद चौधरी भनेपछि ओहो उहाँहरू जति ठुलो धर्मात्माको होइन, यतिखेर भारतबाट बागेश्वर सरकार नाम गरेको एकजना हनुमानको भक्त नेपाल ल्याइएको छ, त्यो पहिला ल्याउने उहाँहरूले गर्नुहुन्थ्यो है।
हामीले
तर उहाँले पशुपतिनाथको घण्टामा बियरको बोतल झुन्डाएर रारो चाहिँ त्यो बनाइदिनु भयो होइन।
एकदम एकदम रालो त्यसलाई बनाऊ। म त के छ देख्छु भने हरेक मन्दिरमा, हरेक मठ मन्दिरमा अहिले भगवानका साक्षात् दर्शन गर्नेहरू बसिरहेकै छन्। यो हाम्रो पवित्र भूमि हो नि नेपाल। तपाईँको पशुपति एउटा हाम्रा एउटा सबैका पूजनीय हुनुहुन्छ होइन, तर हाम्रा देशभरि हाम्रो यो हिन्दू यो माटो जुन छ नि, पवित्र भूमि छ नि नेपाल, त्यहाँ तपाईँले कुनै एउटा मन्दिरमा अथवा एउटा सानो उसमा पनि गएर हेर्नुभयो भने त्यो एउटा तपस्या गर्ने साधु सन्त होस् अथवा त्यसले भगवान्लाई प्रत्यक्ष आफ्नो नियम पालना गरेर भगवान्लाई प्रत्यक्ष गराइरहेको हुन्छ, प्रत्यक्ष दर्शन पाइरहेको हुन्छ।
हजुर।
त्यो कुराको अनुभूति त्यो साधु सन्तले पाएको छ र त अहिले त्यो आफैलाई भगवान् सम्झेर ऊ बसिरहेको छ, कहीँ जाँदैन नि हो, केही खोज्न जाँदैन नि हो, न खाना खोज्न जान्छ, सुन्नुहोस्, न खाना खोज्न जान्छ, न बस्ने ठाउँ खोज्न जान्छ होइन।
भनेपछि न त्यहाँ कानुनको सहायता चाहिन्छ। हजुर।
उसलाई त भगवान्को नियममा बसेको छ, उसलाई केही पनि चाहिँदैन नि।
हामी भगवानको नियममा बस्ने, ईश्वरको नियममा, प्रकृतिको नियममा बस्ने हो भने हामीलाई केही पनि चाहिँदैन।
आवश्यकै छैन।
हामीलाई हावा यहीँ छ, पानी यहीँ छ, हामीलाई औषधि यहीँ छ, होइन, हामीलाई ज्ञान यहीँ छ, हामीलाई माया यहीँ छ, प्रेम यहीँ छ, हामीलाई के छैन यहाँ, सबै चिज यहीँ छ। तर हामीले पालना गर्न, भगवानको नियमलाई पालना गर्न र भगवानसँग समीप हुन, ईश्वरीय शक्तिसँग समीप हुन, परात्मासँग जोडिन हामीले चाहिँ सिकेको हुनु पर्यो, कि जानेको हुनु पर्यो। त्यसै त्यो हुँदैन तपाईँको, त्यसै जानिँदैन तपाईँको, योग गर्दैमा जानिँदैन। तर भगवानसँग, ईश्वरसँग जसले प्रत्यक्ष रूपमा चाहिँ उसले दृष्टि दिन्छ नि, त्यो मान्छेलाई फेरि आफै आउँछ, सबै चिज आउँछ, एकदम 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 अलौकिक शक्ति हुन्छ।
अलौकिक शक्ति त्यही छ।
तपाईँलाई अहिले मलाई लागिरहेको थियो तपाईँ आजकल खालि यो भगवानका दर्शनहरू मात्रै दिइराख्नु भएको छ भन्दै थिएँ मैले, तपाईँले ठ्याक्कै फोन गर्नु, मैले यसो सोचेँ, हेर्नुहोस् यो त भगवान्ले मलाई आज फेरि बोलाएछन्, केही चाहिँ तिम्रो सन्देश, तिमीले जानेका कुराहरू केही भनिदेऊ भन्नुभएछ। अब मैले प्रत्यक्ष रूपमा त्यो अनुभव गरेँ।
जस्तो कानुनको कुरा गऱ्यौँ हामीले होइन, कानुनको परिभाषामा पनि पर्ला होइन, धर्म निरपेक्ष राष्ट्र त होला, तर संविधान त धर्म परिवर्तन दण्डनीय अपराध हो पनि भनेको छ होइन।
हो,
कसैको इच्छा विपरीतको धर्म परिवर्तन वा धर्म परिवर्तन गर्ने उद्देश्य प्रचार प्रसार गर्न कानुन त निषेध गरिएको छ।
यस्तो यस्तो हुन्छ हेर्नुहोस्। अब यो भगवान्ले प्रकृतिले बनाएको नियम त धर्म नै हो, अब धर्मबाट कानुन बन्ने हो होइन। अब हामीले धर्मका कुराहरू कानुनमा कति समेटेका छौँ त होइन? हाम्रा सनातन धर्मका कुराहरू, हाम्रा ईश्वरीय नियम पालनाहरूलाई कति हामीले राखेका छौँ, हाम्रो संविधानमा कति राख्यौँ, हाम्रो कानुनमा कति राख्यौँ, हाम्रा दैनिक हाम्रा दिनचर्यामा कति राखेका छौँ, बुझ्नु भएन? हामी त बिहान उठ्ने साथ भगवान्लाई सम्झिन्छौँ होइन, ईश्वरलाई प्रार्थना गर्छौँ, ईश्वरको समीप हुन खोज्छौँ होइन। हाम्रो संस्कृति, हाम्रो यो पुण्यभूमिले हामीलाई यही सिकाएको छ नि त। त्यसकारण यो धर्म कानुनबाटै धर्म चाहिँ के छ भन्दाखेरि धर्मबाट कानुन सञ्चालित हो के, कानुनबाट धर्म सञ्चालित होइन। अहिले के भइरहेछ भने कानुनबाट धर्म सञ्चालित भइरहेछ, उल्टो भइरहेछ के।
उल्टो भयो।
धर्म परिवर्तन चाहिँ नगराए भनेर कानुनले भन्नुपर्ने, किन भन्दा अरूले गराइरहेछ, बुझ्नु भएन?
आमा परिवर्तन हुए मात्र धर्म परिवर्तन होला।
हो, त्यसकारण के भन्दा कानुनले अहिले चाहिँ धर्मलाई के छ भन्दाखेरि थिच्न खोजेको छ, तर यो के भने उल्टो दिशामा गएको हो।
हजुर, चलाउन खोज्छ।
धर्म स्वाभाविक रूपमा बस्ने बग्ने चाहिँ तपाईँको हिमालबाट बग्ने नदी हो भने तपाईँको कानुन भनेको त्यो नदी, त्यो हिमालबाट बगेका नदीहरूको शाखा चाहिँ एउटा नदीहरू हुन्। त्यसबाट पानी सुक्यो, धर्म सुक्यो भने त कानुन अटोमेटिक सिद्धिहाल्छ नि, तपाईँ कानुनै सिद्धिन्छ। तपाईँको धर्म यदि नरहने हो भने कानुन अटोमेटिक सिद्धिन्छ। त्यसकारण अब तिनै कानुनकर्ताहरूले के भन्छन्, तपाईँले गेटमा आउँदाखेरि भित्र इन्ट्री गर्नु आउनु भएन नि सभामुख भन्छन्। सभामुखलाई त्यहाँ सही नगरिकन गयो भने नि, अनि त्यो कसले बनाएको नियम हो? त्यो त ईश्वरीय नियम हो नि। तिमीले म कहाँ आउँदाखेरि मलाई नमस्कार गरेर आऊ, मलाई चाहिँ सोधेर आऊ भनेर त भगवान्ले सिकाएको हो नि। अब अहिले कानुन त फलो कसले गरिरहेछ भन्दाखेरि उल्टो उनीहरूले कानुनलाई फलो गराउन खोजिरहेछ, धर्मलाई चाहिँ कानुनमा परिणत गर्न खोजिरहेछ।
अवस्था त्यस्तो छ
त्यसकारण धर्म, सनातन धर्म जो चाहिँ एउटा पृथ्वी जुन एउटा लोक उत्पन्न भएको छ होइन, त्यो जसले सृष्टि गर्यो, जसले यसलाई चाहिँ सञ्चालन गर्छु भनेर यो चाहिँ सञ्चालनकर्ता हो, उहाँले बनाएको नियमहरू त एकदम त्यो प्रकृतिको संविधान हो नि, त्यो त फेरिँदै फेरिँदैन नि।
है।
तपाईँको अमेरिकाको संविधान फेरिएला
नेपालमै पटक पटक फेरिएका छन् संविधान होइन।
फेरिन्छ, तर त्यो कहिले पनि फेरिँदैन। किन भन्दा ईश्वरको नियम एकदम जटिल नियम हुन्छ, त्यो कहिले पनि फेरिँदैन। त्यो फेरिनु भनेको संसार सिद्धिने हो।
सिद्धिनु हो
त्यसकारण ईश्वरले जुन नियम बनाएको छ त्यो नियममा नबनाए
होइन। त्यही भएर होला श्रीमान, जस्तो कुरा कस्तो छ भने पहिले पहिले हामीले यसो फिल्मतिर देख्थ्यौँ होइन, म जे भन्छु सही भन्छु भनेर गीतालाई साँची राखिन्थ्यो।
हो
हिजो आज त त्यो भनिँदैन क्यारे होइन, किन के हरायो जस्तो लाग्छ?
होइन। अहिले के भयो भन्दाखेरि पहिलाका मान्छेहरू त्यसमा विश्वास थियो एउटा के धर्मपट्टि, म चाहिँ धार्मिक मान्छे हुँ, मैले न्याय गर्दा धार्मिक बाटो छोड्नु हुँदैन, मैले कानुनलाई बरु छोड्न सक्छु, धर्मलाई छोड्न सक्दिनँ भन्ने जुन एउटा चाहिँ प्रिन्सिपल बोकेका मान्छेहरू थिए, त्यो मान्छेहरूको पालामा तपाईँको त्यो किसिमको हुन्थ्यो। अहिले अब के एउटा चाहिँ आयो भन्दाखेरि होइन, धर्मभन्दा त हामी कानुन नै ठुला हो नि, हामीले कानुनले पो नियुक्ति भयो त, हामीलाई त त्यो संविधानले नियुक्ति नभएको भए हामी यो कुर्सीमै बस्ने थिएनौँ भन्ने जुन घमण्डीपना भयो नि, त्यो कुर्सीमा बनाउने कानुनहरू कसले बनायो भन्ने कुरा बिर्सेर होइन, त्यो त ईश्वरको कानुन थियो त्यसमा जोडिएको, त्यसकारण त्यो कानुन।
हो हो, परमात्माको कुरो होला।
तर मान्छेले हेर्नुहोस्, जतिसुकै ठुलो ओहदामा बसेको भन्नुहोस्, चाहे अब्राहम लिङ्कन भन्नुहोस्, चाहे तपाईँको ठुल्ठुला जसले आज टेलिभिजनका आविष्कार गर्ने वैज्ञानिक भन्नुहोस्, उनीहरूले पनि ईश्वरीय शक्ति प्राप्त गरेका थिए। ईश्वरीय शक्ति प्राप्त गरेको कारणले गर्दा उनी महान भएका हुन्।
भनेपछि हो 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 हो,
त्यसकारण जो मान्छे जीवित छ, जो संसारलाई अहिलेसम्म जीवित छ, त्यो प्रकृतिको अथवा ईश्वरीय शक्तिको परमात्माको नजिक बसेर उसले काम गरेको हुनाले परमात्माले दिएको उसको छवि रहिरहेको छ।
जस्तो मैले अलिकति श्रीमान, जस्तो यहाँले भन्नुभयो हिजो धर्मप्रति ठुलो विश्वास थियो होइन, काठमाडौँको हनुमान ढोका अगाडिको होइन भैरवमा काल भैरव होइन, काल भैरव जे ढाँट्यो के गर्ने, सत्य ओकलेन भने त्यहाँ लगेर ल भन् भन्यो भने सबै कुरा सत्य भन्थे भन्ने त्यो विश्वास लिँदै आएको हामी हौँ होइन। तर आज त कानुनलाई चाहिँ अब यहाँले भने जस्तो प्रकृति रूपमा प्राकृतिक रूपमा आउने कानुनको परिभाषा अर्को होला, उनी ईश्वरले जानुन् होइन। अब त नेपालमा भन्न थालिएको छ कानुन भनेको गरिब निमाखाको लागि हो होइन, हुने खानेको लागि होइन पनि। यहाँले पनि त्यही कुरा उठाउनु भयो, मलाई लाग्छ सम्झना छ मलाई, सन्दीप लामिछाने जो क्रिकेटर हुन् उनले आत्मसमर्पण गर्न आउँदै थिए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको हातमा बाला लायो होइन। त्यस्तै प्रकृतिजन्य घटनामा पूर्व सभामुखलाई त लागेन। यहाँले त्यो कुरा उठाउनु भएको थियो, न्याय पनि यति पक्षपात हुन्छ र भने।
होइन, यो कानुन भन्ने कुरा चाहिँ के छ भने पक्षपातै गरेको देखियो र अहिले यो विकृति आयो, बुझ्नु भएन? कानुनलाई, ईश्वरीय कानुनलाई जसरी जटिल रूपमा लिन्छ त्यसलाई चाहिँ हामीले फलो गर्ने अथवा त्यसलाई चाहिँ हामीले मूल मन्त्रको रूपमा लिने हो भने सबै एकै खालको चाहिँ नियम हुन्छ कि, सबै एकै खालको चाहिँ मान्छेलाई न्याय बराबर आउँछ।
सबैलाई बराबर लाग्छ।
तर यहाँ के हुन्छ भने यो अब वाद भन्छ, सिद्धान्त भन्छ, हरेक भन्छ, राजनीति भन्छ, यसले गर्दा मान्छेलाई यो किसिमको के छ भन्दाखेरि हाम्रो दिमागलाई डिभाइडेड बनाइदिएको छ। हाम्रो दिमागमा धर्मका कुराहरू अट्ने ठाउँ सानो बनाइदिएको छ, बुझ्नु भएन? हाम्रो जस्तो कम्प्युटरमा तपाईँले सबै चिज भरिदिनु भयो भने तपाईँले सबै चिज भरिदियो भने हो, त्यसकारण हाम्रो मेमोरीमा अरू चिजहरू भरिएर हाम्रो धर्म संस्कृतिको सनातन धर्मको कुराहरूलाई के भन्दाखेरि धेरै डिलिट भयो, त्यहाँबाट धेरै डिलिट भयो।
हाम्रो मेमोरी कमजोर भयो।
त्यो डिलिट भएको कारणले गर्दा हाम्रो मस्तिष्कले त्यतापट्टि धेरै काम गरिरहेको छैन है। तर त्यो अवश्य त्यो फेरि जागरण हुन्छ, त्यो अरू सबै कुराहरू हट्दैछन् अहिले, अरू कुरा सबै हटेर हाम्रो दिमागमा फेरि सनातन कुराहरू चाहिँ फेरि तपाईँको आइराखेका छन्।
जस्तो यदि भनिरहनुहुन्छ होइन, जस्तो गौहत्या एउटा तपाईँहरूकै भाषामा भन्नु हो भने फौजदारी अपराध होइन, ठुलो अपराधको रूपमा लिन्छ, जेल बस्नुपर्छ। तर केही समय अगाडि धरानको गौहत्याको प्रकरणले चर्चित घटना लियो होइन, प्रहरीले केही संदिग्ध व्यक्तिहरूलाई पक्राउ पनि गर्यो। तर प्रहरीले मुद्दा चलाउने बेलामा चाहिँ सार्वजनिक अपराधको मुद्दा चलाएर हल्का बनाउन कानुनले त्यति छुट दिन्छ?
होइन, यो कस्तो देखियो भने सुन्नुहोस्, गौहत्या गरौँ भन्ने त्यो हत्या गर्ने मान्छेलाई पनि त्यो आफूले चाहेर गरेको होइन कि, मलाई चाहिँ लाग्छ, मलाई चाहिँ लाग्छ त्यसले चाहेर गरेको हुँदैन, होइन कि।
त्यसलाई कारबाही त हद हुनु पर्थ्यो नि।
अहिले मैले यसो हेर्दाखेरि त्यस्तो देख्छु। यो के भन्दा राजनीतिक अहिले एउटा छ नि देशमा, राजनीतिक र वाद छ नि एउटा चाहिँ के छ भन्दा कोही हिंसात्मक वाद होला, कोही हिंसात्मक वाद होला। अब अहिले विभिन्न वादको चरम चाहिँ एउटा चाहिँ भएको कारणले गर्दा तपाईँ दिनौँ गौहत्या चाहिँ अहिले देख्नुहुन्न नि। हिजो
अनि जस्तो कानुनले तोकेको कुराको मुद्दा नचलाएर त्यसलाई फरक ढङ्गबाट मुद्दा चलाउने छुट प्रहरीलाई हुन्छ?
ए सर अहिले भन्नुहुन्छ तपाईँले, तपाईँको 3वटा मुद्दा लाउनेमा सरकारी वकिलले एउटा मुद्दा लाउँछ, 3-4वटा मुद्दा लगाउनेलाई प्रहरीले एउटामा मात्रै अनुसन्धान गर्छ। तपाईँले ठुल्ठुलै केसमा हेर्नु भएको छ नि, ललिता निवासकै काण्ड हेर्नुहोस् तपाईँको होइन।
भनेपछि कमजोर मुद्दा बनाइन्छ।
ए बाबा, मैले भर्खरै मात्रै मैले किन भनौँ इजलासमा बहस गरेर आएको मुद्दा हो, जसमा मान्छे मरेको छ, जसलाई भारत पुर्याएर चाहिँ त्यो केटी बेचारा बेचिएकी छन्, त्यस्तो मान्छेको जम्मा एउटा चाहिँ के छ भन्दा मानव बेचबिखन मुद्दा लाएर त्यो मान्छे साधारण तारिकमा धरोटीमा छुटेछ।
वाह, हाम्रो कानुन।
भनेपछि यो देश कस्तो छ, कानुन कसरी पालना गरेछ? त्यो जागिर खानको लागि मात्रै त्यो चाहिँ सरकारी वकिलको त्यो पद पाएको हो। त्यो प्रहरीको
भनेपछि त यो हुने भयो नि श्रीमान, जसले जे गर्यो होइन त्यसलाई त्यही किसिमको कारवाही गर्न सक्यो भने त्यसले जित्ने भयो, कानुनले के गर्छ भन्ने भएन।
अब कसले कारवाही? त्यो बिचरा श्रीमानले ल हेर्नुहोस् त अनुसन्धान फितलो, यस्तो अनुसन्धान भन्नुहुन्छ उहाँले। अब सरकारी वकिललाई उहाँले कारवाही गर्ने अधिकार छ? छैन। जसले कारवाही गर्न चाहेको छ त्यसलाई त अधिकार छैन, होइन? अब एउटा पुलिसले चारवटा मुद्दा लाउनु पर्नेमा एउटा मात्रै लाएर ल्याएको हुन्छ अनुसन्धान, अब त्यसलाई कारवाही खोइ भनेको। यस्ता तपाईँको मान्छेले न्याय नपाएका कुराहरू त अहिले चरम भइसक्यो। अन्यायमा पर्नेको सङ्ख्या तपाईँको 95 भइसक्यो, तपाईँको 95।
दिनानुदिन बढ्दो छ। अन्यायहरूले पुरा अब साँडे जस्तो, उन्माद साँडे जस्तो भएका छन्।
तपाईँको मैले यसो देख्छु, तपाईँको 90% मान्छे चाहिँ पीडित भइरहेछन्, न्याय पाइरहेका छैनन्, न्याय खोज्न जाँदा पनि अन्यायमा परिरहेका छन्, न्याय खोज्न जाँदा पनि दुःख पाइरहेका छन्।
पाइँदैन त्यहाँ पनि।
किन भन्दा यो धर्म संस्कृति सनातन जुन चाहिँ के छ भन्दाखेरि हाम्रो दिमागमा अथवा न्यायकर्ताको दिमागमा अथवा न्यायालयभित्र त्यसलाई चाहिँ के छ भन्दा शून्य बनाइयो, बुझ्नु भएन? शून्य बनाएको अवस्था भयो। त्यसकारण हामीले त न्याय गर्न बसेको हो यो कुर्सीमा, होइन? कतै अन्याय पर्यो भने हामीलाई माथिबाट पनि सजाय हुन्छ भन्ने खालको खोइ अहिले माथिबाट त खोइ यही संसदबाट अथवा यही कसैबाट पनि हामीलाई कारवाही हुन्छ भन्ने छैन, बुझ्नु भएन?
छैन।
अनि
जस्तो मैले अब श्रीमान यहाँनिर अलिकति रोकेँ, यहाँ त चर्चित पनि होइन, धेरै दर्शकहरूले धेरैले भन्नुहुन्छ भूमिनन्द चुडाल भन्ने बित्तिकै कानुनको भित्र रहेर पनि त्यसभित्रको राम्रो व्याख्या गर्नुहुन्छ पनि भनेर भन्छन् होइन। दर्शकहरूको चाहना एकातिर हुनुहुन्छ, उहाँले त्यो धारणा पनि राख्नुहुन्छ। जस्तो तपाईँ नेपाल राजासहितको हिन्दू राष्ट्र हुन्छ भन्नुहुन्छ, के तपाईँलाई त्यो भन्ने अधिकार संविधानले दिन्छ?
होइन, तपाईँको हामीले राजालाई कहाँ फालेका छौँ र? हामीले धर्मलाई कहाँ फालेका छौँ र? किताबमा फालेर हुन्छ भनेको? किताबमा फालेर संविधानमा लेखेर हुन्छ सर? हुँदैन नि। जबसम्म त्यो कुरालाई जनताले महसुस गर्नु पर्यो कि राजा फालिए अथवा धर्म फालियो भन्ने कुराको महसुस भएको छ त तपाईँलाई?
ए अँ
धर्म र राजा नहुँदा त तपाईँको देशको अस्तित्व पनि नबस्ने रहेछ, अनि हाम्रो कानुन संविधान पनि धर्ममै अडेको रहेछ नि त। त्यसकारण धर्म भएन भने त तपाईँको कानुन नै रहँदैन नि सर। धर्म नभयो भने ए उसलाई हामीले हिर्काउनु हुँदैन, उसलाई मार्नु हुँदैन भन्ने हाम्रो धर्मले दिएको शास्त्रले दिएको कुरा नगर्ने हो भने त तपाईँको यहाँ हिंसै हिंसा हुन्छ, तपाईँ अफगानिस्तान हुन्छ, तपाईँ देखिराख्नु भएको छैन, अरू मुलुकहरूमा देखिराख्नु भएको छैन जहाँ धर्मको शून्यता छ, होइन? जहाँ चाहिँ के छ भन्दा एउटा राष्ट्रको सम्प्रभुको के छ भन्दा आस्थामाथि विश्वास छैन, बुझ्नु भएन? पहिलो कुरो त सम्प्रभु, पहिलो कुरो धर्ममाथि विश्वास हुनु पर्यो, दोस्रो कुरो सम्प्रभुमाथि।
हजुर।
यो सम्प्रभुले हामीलाई रक्षा गर्छ, यो धर्मले हामीलाई सही बाटोमा लान्छ। यो दुईटा कुरा चाहिँ के छ भन्दाखेरि भएन भने त्यो देश, त्यो राष्ट्र, नागरिकले हिंसै हिंसामा चाहिँ जानु परेको स्थिति छ। आज जति पनि देख्नु भएको छ विश्वमा सम्प्रभुले बाटो बिरायो भने पनि
भनेको सम्प्रभुताको नाममा तपाईँहरू पूर्व भएर हराइसकेको राज संस्थाको पक्षमा उभिन खोज्नु भएको छ?
होइन, होइन, पूर्व कहिल्यै पनि हुँदैन। राजसंस्थाहरू सुन्नुहोस्, राजसंस्था पूर्व हुँदैन।
ए
यो देशको माटोको माया हुने, अथवा देशलाई बचाउन सक्ने, देशका सम्पूर्ण नागरिकहरूको एउटा मात्रै आस्थाको, तपाईँ जसले जतिसुकै विरोध गरोस् न राजाको बाहिर अथवा राजसंस्थाको, तर एकछिनपछि त उसले के भन्छ, ए राजसंस्था नभएको भए त आज हामी यहाँसम्म आउने थिएन नि भनेर सोध्छ क्या। राजसंस्था नभएको भए त हामी यो आज हामी यहाँको प्रधानमन्त्री हुन पाइने थिएन नि भन्ने त्यो पनि सोचेको हुन्छ। हेर्नुहोस्, जतिसुकै तपाईँले बाहिर गरेको कुरा देख्नुहोस्, तर तपाईँ यहाँ अहिले टेलिभिजनमा तपाईँले मलाई नबोलाएको भए यो टेलिभिजन आउँथेँ म। त्यसकारण हिजो राजसंस्थाले यो देश जोगाएको कारणले त हामी यहाँ चाहिँ यति कराउन पायौँ, उफ्रिन पायौँ।
जस्तो यहाँले भन्नुभयो संविधानले व्यवस्था छ।
तर एउटै कुरो सुन्नुहोस्, तर एउटै कुरो, यो माटो नबेचौँ, यो धर्म नबेचौँ। राजाले केही पनि त्यसमा उहाँलाई केही पनि बिग्रिँदैन, तर यो धर्म, यो माटो चाहिँ के भन्दा बिक्री हुन थाल्यो। त्यसले गर्दा यो माटोलाई बचाउने सम्प्रभु होइन, जसले के छ भन्दा सारा नेपालीको एउटा आस्थाको केन्द्र चाहियो नि, बुझ्नु भएन? सम्प्रभुको आस्थाको केन्द्र के भन्दा त राज संस्था भन्दा बाहेक त हुँदो रहेनछ, राष्ट्रपति त हुँदो रहेनछ। देखिहाल्नु भएको छ राष्ट्रपतिलाई कति 4%ले मान्छन् होला अहिले भोट गर्ने हो भने तपाईँले। त्यसकारण राजा भनेको त अहिले पनि 90%ले मानिराखेको अवस्था छ।
होइन, मलाई एउटा कुरा भनिदिनुहोस् न श्रीमान, मैले एउटा कुरा जान्न खोजेँ क्या, दर्शकले पनि जान्नु भइरह होला।
तपाईँले जनमत गर्नुहोस् न।
मैले एउटा कुरा भनिदिनुहोस् न, नेपालको संविधानले कहाँ कुन ठाउँमा छोडेको छ कि नेपालमा हिन्दू राष्ट्र, हिन्दूको राज संस्था पुनर्स्थापनालाई तपाईँहरू मुद्दा हाल्न सक्नुहुन्छ?
होइन, धर्म हाम्रो संविधानले के भनेको छ भने हाम्रो संविधानले राज संस्थाको वकालत गर्न, धर्मको वकालत गर्न, जनताको पक्षमा वकालत गर्नु हुँदैन भनेर काहीँ पनि भनेको छैन।
ए ए ए ए हजुर।
त्यसकारण हामीले हाम्रा भावनाहरू, हाम्रा विचारहरू, बुझ्नु नि, हाम्रा विचारहरू सही छन् भने जनताहरू आउनुहुन्छ। हाम्रा भावनाहरू राख्न चाहिँ यो संविधानले एउटा व्यापक रूपमा सबैभन्दा राम्रो पक्ष यो संविधानको पनि हेर्नुपर्छ हामीले। यो संविधानको सबैभन्दा राम्रो पक्ष के भने सबै विचारहरूले चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि राख्ने अधिकार छ।
जस्तो कानुन संविधान त अपरिवर्तनीय धारामा चाहिँ गणतन्त्र अपरिवर्तनीय हुन्छ, अनि सङ्घीय संसद सङ्घीय संरचना चाहिँ अपरिवर्तन हुन्छ। तपाईँ कहाँनिर अटारे कुरा गर्दै हुनुहुन्छ क्या?
होइन होइन, कहाँ कहाँ अपरिवर्तन हुन्छ भनेर राखेको छ?
राज संस्था कुरा गर्न पाइन्छ?
होइन होइन होइन, अपरिवर्तन भनेर राखेको छैन।
ए अँ अँ अँ
त्यस्तो छ। यो गणतन्त्र नै सबै हो भनेको छैन।
अँ
अहिले गणतन्त्रवादीहरूले पनि समाजवादतिर भनिरहेछन् नि, गणतन्त्रभन्दा माथि समाजवाद छ है भनेर भनिरहेछन् नि। त्यसकारण विचार राख्न पाइन्छ कि विचार गर्नलाई अथवा राजनीतिक उद्देश्य प्राप्तिको लागि विचार गर्न चाहिँ, विचार राख्नलाई, विचारमा समाहित हुनलाई, विचारको प्रसार गर्नलाई, होइन, विचारमा आबद्ध गर्नलाई चाहिँ संविधानले पूर्ण रूपमा छुट दिएको छ एकदम।
छेको छ। भनेपछि नेपालमा राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर मुद्दा पर्ने सम्भावना देख्नुहुन्छ?
त्यो त पर्छ नि। तपाईँको अहिलेको तपाईँको एउटा के छ भने अदालतको जनताको जनविश्वास जब आउँछ नि, जनताले महसुस गर्छ नि अब यो हामीलाई पनि राज संस्था चाहिएकै हो, अब अदालतलाई पनि चाहिएको छ, त्यसकारण अदालत पनि हामी जाउँ भन्ने एउटा परिवेश छ नि। परिवेश भन्दा मतलब सबैतिरबाट चाहिँ राज संस्थाको लागि आह्वान भइरहेको अवस्था छ। कसैले रिट हाल्न पनि सक्छ, त्यसमा त किन लाग्दैन, एकदम मजाले लाग्छ, किन लाग्दैन?
रेट लाग्छ? तपाईँहरू तयार हुँदै हुनुहुन्छ?
एकदम 5 बुँदे छ तपाईँको, राजा नफाल्ने, हिन्दू राष्ट्र नफाल्ने भन्नेको 12 बुँदे छ, होइन, हामीले भनिरहेको छौँ नि। तर जसले जुन उसमा हस्ताक्षर गर्छ त्यही कुरा मान्दिनँ भन्छ भने अब त्यो पक्षले पनि त भोलि आफूले गरेको जानुपर्छ, होइन।
जनअदालतमा जानु पर्ला।
अदालतले त फेरि जनताले त त्यो कुराको पनि सोधिराखेका छन्, अहिले के हो भन्ने कुराको प्रश्न उठाइरहेका छन्। तर नेपालमा साँच्चै भन्नुहुन्छ भने हिन्दू धर्मको उद्गम स्थल, होइन, जसले नेपालको सनातन धर्म, जसले यहाँ चाहिँ हाम्रा गीताहरू, महाभारतहरू सबै लेखिए नि, यो चाहिँ के छ भन्दाखेरि हाम्रो भूमि जुन छ नि, यो भूमिबाट एउटा चाहिँ के छ भने देवलोक, होइन, देवलोकको कल्पना गरिन्छ कि तपाईँको देवलोकको कल्पना गरिन्छ। यहाँ हरेक मैले भने नि मठ मन्दिरमा बस्ने पुजारीहरूले प्रत्यक्ष चाहिँ के भने ईश्वरसँग चाहिँ कुराकानी गरिराखेका हुन्छन्, उनले महसुस गरिरहेका हुन्छन्, अनुभूति पनि भइरहेको हुन्छ। त्यसकारण उनीहरू आफू सन्तुष्टि भएर उनीहरू न घर खोज्छन्, न श्रीमती खोज्छन्, न गाडी खोज्छन्, न प्लेन खोज्छन्, केही खोज्दैनन् नि उनीहरू। किन भन्दा उनीहरू परम ईश्वरसँग के भने सन्तुष्टि भएर बसेका छन् नि। तर हाम्रा मन्त्रीहरू, हाम्रा प्रधानमन्त्रीहरू सबै चिज खोज्छन्, तर सबै चिज छोडेर फेरि फर्केर हेर्दा केही पनि हुँदैन।
हैन?
सबै चिज जोड्छन्, प्लेन जोड्छन्, गाडी जोड्छन्, हवाईजहाज जोड्छन्, पैसा जोड्छन्, ब्याङ्क जोड्छन्, होइन, सबै जोड्छन्, तर पछाडि फर्केर हेर्छन् कोही पनि देख्दैन, रित्तो देख्छन् कि रित्तो भइसक्यो।
ऋतु होइन, गीतामा पनि भनिएको छ, गीतामा भनिएको छ के पो लिएर आएका थियौ, होइन?
त्यसकारण त म भन्दैछु,
अहिले के पो तिम्रो हो र? जाने बेला त जस्तो आएको थियो त्यस्तै जान्छौ, त्यही होइन र भने।
त्यसकारण मैले त भनिरहेको छु श्रीमान हजुर, यो धर्म हाम्रो संस्कृतिले नि, मैले त भन्दैछु एक दिन हेर्नुहोस् हाम्रो धर्म संस्कृति बचाउने मान्छेहरू मात्रै सिंहदरबारमा तिनको मात्रै फोटो रहनेछ। अहिले पनि देखिराख्नु भएको छ नि तपाईँ, कति हाम्रो देशमा चाहिँ सम्प्रभु आए, तर थोरैका नाम लिन्छ, कति विभूति आए, थोरैका नाम लिन्छ होइन। त्यसकारण जसले यो माटोलाई जोगाउने काम गरेका छन्, जसले ईश्वरीय शक्तिको ईश्वरीय नियमको आधारमा काम गरेका थिइन्, ती मान्छेहरूका छवि अहिले पनि ईश्वरहरूले ईश्वरीय शक्तिको कारणले गर्दा अहिले पनि त्यो घुमिरहेको अवस्था छ। महेन्द्रकै कुरा गर्नुहोस् अहिले होइन, राजा महेन्द्रले यो नियम नबनाइदिएको भए तपाईँ हाम्रो स्थिति के हुने रहेछ अहिले सोचौँ न। त्यसकारण जसले स्थिति बनाइदिएर गए, जसले राम्रा कुरा गरेर गए, तिनका इतिहासमा मरेर गए पनि हामीले नदेखे पनि त्यो ईश्वरले त्यो चाहिँ के छ भने एउटा ईश्वरीय शक्ति छ, त्यसले चाहिँ के छ भन्दा त्यसलाई लिपिबद्ध गरिदिन्छ कि।
भनेपछि यहाँले भन्नुभयो मुलुकी ऐनको कुरा गर्नुभयो होइन, मुलुकी ऐनको पछिल्लो संशोधन दुईटा भयो होइन, मुलुकी अपराध संहिता र मुलुकी ऐनको देवानी होइन, दुईटा ऐन 2074 साल भाद्र 1 गतेबाट लागू भयो।
दिवानी हजुर,
तर नागरिकले त यतिखेर फेरि भनिरहेछन् ऐन त धेरै बन्यो होइन, व्याख्या पनि होला अनेक होला, यहाँहरूको काम पनि त्यही हो, दिनौँ गर्नुहुन्छ होइन, इजलासमा गएर कराउनुहुन्छ, सुनवाई होला नहोला होइन, तर पनि तर धर्मको विषय आउँदाखेरि चाहिँ किन न्यायालय सुस्त हो?
त्यस्तो त हुँदैन। धर्मको कुरा गर्दाखेरि अहिले मात्रै हनुमान ढोकामा एउटा चाहिँ के भने त्यत्रो तपाईँले काल भैरव भन्नुभयो नि, त्यहाँ चाहिँ एउटा जुठो पार्ने, भूत भचेर खुवाउने खालको काम भइराखेको थियो। त्यो काल भैरवको अगाडि त्यो गर्दा त उनले त सहन्न नि, त्यो कुरा हटाइदेऊ भने हामीले रिट हाल्यौँ, अदालतले हटाइदियो, अहिले निषेधाज्ञा गर्यो क्या त्यसलाई, यो काम नगर भन्यो।
त्यति कुरालाई पनि निषेधाज्ञा चाहिने।
त्यसकारण सुन्नुहोस्, धर्म छ, अदालतमा पनि धर्म छ, तर मैले भने नि धर्मको धेरै कम मात्रा चाहिँ कि हाम्रो स्पेस राखेका छौँ हामीले। त्यो स्पेस बढ्यो भने न्याय पनि बढ्छ, जनताले न्याय पनि पाउँछ। अनि जतिसुकै तपाईँ कुरा गर्नुहोस्, ठुलो धर्म गर्न चाहने त त्यो ठुलो पोस्टमा पसेको मान्छेले
जस्तो सम्मानित सर्वोच्च अदालतले चाहिँ उत्प्रेषण आदेश अथवा परमादेशन होइन, परमादेश के के गरेर जारी पनि भएको हुन्छ। पशुपति क्षेत्रकै 4 किल्लाभित्र गाडी प्रवेश गर्न पाइन्न, सम्मानित सर्वोच्च अदालतले आदेश दियो। अनि पशुपतिको जङ्गलमा गाडिएको बेधर्मी हिन्दू बाहेकका शवहरू गाड्न चाहिँ एक वर्षभित्र रोक्नु पनि भन्यो अदालतले। यदि त्यो आदेश पालना गर्ने दायित्व बोकेकोले पालना भएन भने के कारवाही हुन्छ? केही छ?
अपेला कारवाही गर्ने, हाल्न पाइने अपेला भइहाल्छ नि।
अपेलना हाल्न पाइयो?
त्यो त्यस्तो सर्वोच्च अदालतको जुनसुकै अदालतको होस्, आदेशलाई चाहिँ पालना नगर्ने मान्छेलाई, आदेशको उल्लङ्घन गर्ने मान्छेलाई हामीले अपेला हालिदिने हो। हामी सचेत हुनु पर्यो। अदालतलाई पनि हामीले यहाँनिर अदालतको आदेश मानेन भनेर हामीले देखाइदिने हो। जसरी धर्मगुरुहरूले ईश्वरीय नियमको यहाँ चाहिँ पालना भएन भनेर ईश्वरलाई सुनाउँछन्, ईश्वरसँग चाहिँ के छ भन्दा दण्डको आदेश माग्छन् होइन, त्यस्तै हो अदालतलाई पनि हामीले चाहिँ के भने यो नियम चाहिँ पालना भएन, यो चाहिँ आदेशलाई पालना भएन, श्रीमान हामीलाई चाहिँ के भन्दाखेरि आदेश चाहियो भनेपछि श्रीमानले पनि आदेश दिनुहुन्छ, त्यसमा फेरि उसलाई दण्ड गर्ने व्यवस्था पनि छ। त्यसकारण यो कानुन र धर्मलाई हामीले चाहिँ छुट्याएर हेऱ्यो भने अपाङ्ग हुन्छ, अपाङ्ग हुन्छ।
गाह्रो छ।
तपाईँको के भन्दाखेरि दिमाग नभएको मान्छे जस्तो हुन्छ कानुन मात्रै लिएर हिँड्यो भने। त्यसकारण सबै चलाउने, सुन्नुहोस्, सबै चलाउने ईश्वरीय नियम हो।
उनी ईश्वर हो, उनी ईश्वर हुन्।
अब जतिसुकै विरोध गऱ्यो भने बुझ्नु भएन, प्रदूषण भयो भन्छ नि त। हामीले प्रदूषण विभिन्न बनाएपछि के भन्छ, ती ठुलै कन्ट्रीका मान्छेहरूले नियम बनाएर प्रदूषण हटाऊ भन्छन्। किन? किन भन्दा ईश्वरीय नियममा त, ईश्वरीय उसमा त प्रदूषण छैन नि त, होइन?
जस्तो मैले एउटा कुरा सोध्न खोजेँ, कानुनले एउटा तोकिएको निकाय हुन्छ होइन, जस्तो बागमतीको बागमती सभ्यता होइन अथवा ढल सुधार आयोजना भनेर बनेको छ, जसले तपाईँले पनि 100 रुपियाँ तिर्नुहुन्छ क्यारे श्रीमान, मैले पनि 100 रुपियाँ कर पनि तिर्छु बागमती बचाउको लागि।
सभ्य
हिजो आज देख्नु भएको छ बागमती ढलमती निलोमती भएको छ। त्यो विषयलाई लिएर अदालतमा गयो भने सुनवाई हुन्छ कि हुँदैन?
किन नहुनु हुन्छ नि। तपाईँको हाम्रो नदीहरूलाई हाम्रा सनातन धर्म हो नि त, त्यसलाई बचाउनको लागि जुन राज्यले खर्च गरेको छ, जुन राज्यले लगानी गरेको छ, जुन अन्तर्राष्ट्रिय सहयोग छ, त्यसलाई त सही रूपमा प्रयोग भएको हुनु पर्यो।
कर्तव्य बोध नगरेकोमा कारबाहीको माग गर्न पाइन्छ?
हो, एकदम एकदम पाइन्छ, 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 एकदम पाइन्छ। किन भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय नियमले पनि यो प्रदूषण हटाऊ भनेर आयो, बुझ्नु भएन? हाम्रो राष्ट्रिय कानुनले पनि प्रदूषणलाई चाहिँ हटाउने भनेर आयो। अब त्यसैमा लगानी भएको छ। अब त्यसको कर्तव्य र दायित्व तोकेर कोही बसेको छ, त्यसले काम गर्दैन भने त्यसलाई त हामी अख्तियार पनि जाहेर गर्न सक्छौँ, अदालतमा पनि जान सक्छौँ, होइन?
जान सक्छौँ।
त्यस्ता जो एउटा चाहिँ के भने आफू नियुक्त भइसकेपछि कुपात्र बनेर बसेका छन् नि, त्यस्ता हो,
कानुनले दिएको तोकिएको अधिकारले काम गर्दैन भने त्यो अयोग्य हो।
त्यस्ता अपात्र हुन् ती मान्छेहरू। त्यो चाहिँ के भने तिन चाहिँ अधर्मी हुन्, भगवानको एउटा नियममा भन्ने हो भने अधर्मी हुन्, कानुनको दृष्टिमा भन्ने हो भने अपराधी हुन्।
अहिले बागमती खर्बौं रुपियाँ खर्च भइसक्यो होइन? हप्ताको एक दिन यसो शनिबार छिरेर सफा गर्नेहरू सयौं हप्ता पनि बिताइसक्नुभयो होइन? अब बागमती अहिले यसो हेर्न गयो भने वरिपरि जान सकिन्न, गनाएर डुङडुङती छ होइन? यति धेरै ठुलो अपराध गर्नेलाई कस्तो कारवाही गर्नु पर्ला, कस्तो कानुनमा के छ, कसरी जान सकिएला?
होइन, अब त्यो अब फोहोरहरू फाल्ने अथवा मिसाउनेहरूलाई पनि कारवाही हुनु पर्यो, एउटा कुरो हो। र जतिसुकै हामीले सफा गरे पनि हामीमा सचेतना हुनु पर्यो कि यो पवित्र नदी हाम्रो लागि हो भन्ने हुनु पर्यो कि यो बाटो हाम्रो लागि हुनु, यो सञ्चार माध्यम हाम्रो लागि हो, होइन? हिजो टेलिभिजन कसैले आविष्कार गर्दै नि, यो उनकै उनकै लागि भनेर छोड्दै भए त आज हामीले चलाउन पाउने थिएन नि।
आज हामी चर्चा गर्छौँ कसरी हुन्थ्यो
त्यसकारण यो हाम्रो लागि रहेछ, कसैले बनाइदिए, कसैले निर्माण गरिदिए, कसैले आविष्कार गरे, कसैले निर्माण गरे, कसैले चाहिँ क्रिएसन गरे, भन्यो भने सृष्टि गरे। नदी पनि एउटा सृष्टिकै एउटा ऊ हो, तपाईँले बनाएको होइन, हामीले बनाएको होइन, होइन?
अभिन्न अङ्ग।
त्यो प्रकृतिको नियमसँग जोडिएको वस्तु हो। त्यसकारण
हामी अब कार्यक्रमको पनि अन्तिम अन्तिममा छौँ होइन? मैले आजको बसाइमा मैले सोध्न बिर्सेको होइन, तपाईँले चाहिँ यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ भनिदिनुहोस् न।
होइन, नेपाल अथवा हामी होइन, पहिलो कुरो हरेक हामी मानव भनेर चिन्छौँ नि, त्यसकारण मानवमा यति चेतना चाहिँ हुनु पर्यो कि हामी कोबाट सञ्चालित छौँ, किन सञ्चालित छौँ, के को लागि सञ्चालित छौँ है। यति तिनवटा कुरो चाहिँ बुझ्नै पर्छ है मानव भएर।
हजुर,
पशुले उसकै भाषामा बुझ्ला, हामीले पशुले बुझ्दैन भन्छौँ, तर पशुले बुझ्या हुन्छन्। हामीले के को लागि हामी मानव भयौँ, हामीले के गर्नुपर्ने हो र के गर्दैछौँ, यो तिनवटा कुरो चाहिँ हामीले बिर्स्यौँ भने हामीले धर्म पनि बिर्सेको हुन्छ। हाम्रो सनातन संस्कृति धर्म बिर्सेपछि हामी चाहिँ के भने नाङ्गो हुन्छौँ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धन्यवाद।
यस यहाँलाई पनि एउटा बागमती टेलिभिजन।
दर्शकवृन्द, यतिखेर हामीले कुराकानीका क्रममा चर्चित अधिवक्ता भूमिनन्द चुडालसँग कुरा गर्यौँ। उहाँले धर्मले चाहिँ यो कानुनलाई हिँडाउनुपर्छ र कानुनले धर्म होइन, तर धर्मको आडमा कानुन बन्नुपर्छ। तर हिजो आज चाहिँ कानुनले धर्म सिकाउन लायो, त्यसैले समस्या आयो, उल्टो बाटो हिँड्यो भनेर पनि उहाँले चर्चा गर्नुभयो। नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना राजसंस्थाका कुराहरूमा पनि अदालतमा खुलेर कुरा गर्न पाइन्छ र कानुनी रूपमा प्रश्न उठाउन पाइन्छ। यो संविधानको सबैभन्दा ठुलो मौलिक रोचकता पनि हो भन्नुभयो, बहस गर्ने बाटो खुला छ पनि भन्नुभयो। विशेष गरी उहाँले विविध विषयहरूमा चर्चा गर्नुभयो र कार्यक्रमको हामी अन्तिममा छौँ। सुनसरी जिल्लाको चतरामा भइरहेको 12 वर्षमा लाग्ने पूर्ण यो हो महाकुम्भ मेला यही गएको चैत 27 देखि आउँदो यही वैशाख 28 गते अक्षय तृतीयासम्म कुम्भ मेला लागिरहेको छ। उक्त कुम्भ मेलामा सहभागिता भई पुण्य आर्जन गर्न समस्त भक्तजनहरूमा आह्वान गर्दछौँ र उक्त कुम्भ मेलाको विस्तृत विवरण आगामी अङ्कहरूमा हामी तपाईँको बीचमा ल्याउने प्रण गर्दछौँ। हस्त, आजको कार्यक्रमबाट भने बिट मार्ने बेला आएको छ। म कार्यक्रम सञ्चालक सागर भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिले भने कार्यक्रमबाट ओझेल पर्छु। ओम अस्तु।